यो चाहिँ अब यो कपडा हेर्नुहोस् ल, यो पनि च्यातचुत गराएर फालिदिएको छ।
त्यो पनि च्यात्यो।
यो पाइन्ट हेर्नुहोस्, यो पाइन्ट जिन्सको छ, यो सायद च्यात्न नसकेर होला।
त्यो च्यात्न नसकेर
यो कसको रहेछ? यो
यो
दिवसको अरे। अब यो पनि च्यातिदिएको छ। अनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो ट्र्याकको
तीर्थको यो काटेको हो यो त च्यात्न सक्नु।
यो चाहिँ हेर्नुहोस्, यो अब यसरी यसरी च्यातिदिएको छ।
कैँची ल्याएर काटेको, हाँसले काट्यो भन्ने हो कि यो।
अनि तपाईँ यता देख्न सक्नुहुन्छ, यो टी सर्ट देख्न सक्नुहुन्छ, यो यसरी च्यातिदिएको छ एक ठाउँमा ल्याएर, यो सब च्यातिदिएको छ।
अनि उहाँ ड्रेसको पनि पुरै च्यात्यो क्या त्यहाँ। टी-सर्ट नै च्यात्दो रहेछ त कृष्ण।
अब तपाईँ यता पनि हेर्नुहोस्, यसको अवस्था पनि यस्तै छ। अब यो बिचरा यो विद्यार्थीको कपडा, यो पनि तिम्रै हो ल, यो पनि च्यातिएको छ, यो पनि च्यातिएको छ।
यो नि मेरो, यो फेरि त्यो ड्रेस पनि मेरो।
ल अब यो हेर्नुहोस्, अरू त अरू थियो, यो टावेलसँगलाई पनि यसरी च्यातेको छ है, यो टावेल पनि।
ऊ त्यो तातो लाउने अलग ऊ त।
टावेल पनि। अनि अब यो पनि हेर्नुहोस्, यो पनि यसरी च्यातिएको छ। अब योलाई पनि हेर्नुहोस् है, यो पनि यहाँबाट ढुङ्गै ढुङ्गाले हानेर काटेर, यो ढुङ्गाले काटेर हानेर काटेको जस्तो छ यो पनि है।
यो यी नानीको, यो कृष्णको
यो ड्रेसको सर्ट।
अब यो ड्रेसको सर्ट हेर्नुहोस् है, यो अब यो सर्ट पनि
ड्रेसको सर्ट फेरि त्यो भावनाको पुरै
यो पनि हाने रहेछ यहाँ, यो पनि यस्तो छ। अब दर्शकवृन्द नमस्कार, म दीपक सापकोटा। म अहिले सुर्खेत जिल्ला पञ्चपुरी नगरपालिका वडा नम्बर 10 मा रहेको श्री जनज्योति माध्यमिक विद्यालयमा बिहान बिहान आएको छु। यहाँ बिहान आउनुको कारण के छ भने यो विद्यालयमा छात्रावास जो होस्टेल विद्यालयले सञ्चालन गरेको छ, यो होस्टेलमा चाहिँ यो सम्पूर्ण विद्यार्थीहरू यही विद्यालयमा बसेर पठन पाठन गर्ने काम गर्नुहुन्छ। पठन पाठन भइरहेको छ आजभन्दा 15 दिन अगाडिबाट। यो हिजो मात्रै म यो विद्यालयमा आएर गएको थिएँ। हिजो राति मात्रै यो विद्यालयमा जो यो विद्यार्थीहरूले चाहिँ यो यता चाहिँ केटीहरूले चाहिँ गर्ल्सहरूको चाहिँ कपडाहरू सुकाउने रहेछ यो साइडमा, अनि त्यसै गरेर तल्लो साइडमा चाहिँ यो बोइजहरूको चाहिँ कपडा सुकाउने तल्लो साइडमा रहेछ। त्यसपछि हिजो राति अन्दाजी 10:30 बजे को आयो र यो विद्यार्थीहरूको कपडा तपाईँ देख्न सक्नुहुन्छ। यो एकजना यो लेडिज यो गर्ल्सको कपडा छ, अब यसरी च्यातेर फालिदिएको छ। अब तपाईँ अब देखिराख्नु भएको छ, ऊ यो बाहिर अलिक क्यामेराम्यान भाइ अलि यता आउनु त, ऊ यो बाहिर तपाईँको जम्मै कपडाहरू यो विद्यार्थीको कपडाहरू लगेर पुरै जम्मै फालिदिएको छ। अनि अहिले मैले सुनेअनुसार अब यहाँ चाहिँ ढुङ्गै ढुङ्गाले हानेर यो गर्ल्स हो जहाँ सुत्छन् त्यहाँ चाहिँ ढुङ्गै ढुङ्गाले हानेर चाहिँ यो नानीहरूलाई चाहिँ नानीहरू रोएर शिक्षकलाई बोलाएको भन्ने चाहिँ छ। अब मैले बोल्नुभन्दा पनि विद्यार्थीहरूबाट चाहिँ म प्रष्ट बुझ्छु भएको चाहिँ के हो भने। तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो नि हिजो?
कोठामा।
कोठामा भएको चाहिँ के हो?
हामी सुतिरहेको थियौँ 11, 11:30 बजीतिर।
ए 11:30 बजी हो?
अनि सुतिरहेको थियौँ। अनि पहिला चाहिँ हान्यो, अनि हानिसकेपछि अझ अर्को राउन्डमा चाहिँ झ्यालमै हान्यो के।
केले हानेको?
ढुङ्गाले।
ए अँ,
यहाँ ऊ पनि भयो त, अनि ढुङ्गाले हान्यो। अनि हानिसकेपछि यता साइडको केटीहरू दगुरेर रुँदै उता गयो कि, हामी उतातिर सुतिरहेको थियौँ।
ठुला ठुला ढुङ्गाले हानेको?
त्यहीँ झ्यालमै खोल्ने गरी हानेको। अनि खोलिसकेपछि उतातिर रुँदै रुँदै गयो। अनि रुँदा रुँदै पनि अझ फेरि हान्यो। अनि हानिसकेपछि हामी अझ फेरि रुन लाग्यौँ। सरले थाहा पाउनुभयो, अनि सरहरू आउनुभयो। अनि पहिला यो कपडा च्यातेर रहेछ, अनि पछि हाने रहेछ क्या त्यहाँ।
ए ढुङ्गाहरू कहाँ कुन कुन ढुङ्गाहरू हान्ने खै देखाउनु न। दर्शकवृन्द यो हानेको ढुङ्गा हेर्नुहोस्, यति ठुला ठुला ढुङ्गा, खै सबैलाई समात्नुहोस् त ढुङ्गाहरू, ल सबैले समात्नु त ढुङ्गाहरू। अहिले
यो ढुङ्गामा चोट पनि लागेको।
यताबाट क्यामेराम्यान देखाइदिनुहोस्, यो बहिनीहरूले चाहिँ यो ल हेर्नुहोस् यो ढुङ्गाहरू। अब यो ढुङ्गाले यत्रो ठुलो ठुलो ढुङ्गाले चाहिँ तपाईँको यो झ्यालमा र यो अनिपछि यो भित्तामा चाहिँ हानेर यो गर्ल्स सुत्ने यो माथि चाहिँ तपाईँहरू सुत्ने यहीमा हो, यो माथि होइन हो। अब यो रुममा चाहिँ गर्ल्सहरू सुत्छ, अनि यो रुममा चाहिँ यहाँ पछाडिबाट आएर यहाँबाट चाहिँ ढुङ्गा ढुङ्गाले यत्रो यत्रो ठुलो ठुलो ढुङ्गाले ल हेर्नुहोस् यो यत्रो यत्रो ढुङ्गाले चाहिँ यो गर्ल्स सुत्ने कोठामा चाहिँ हानिरहेको छ। अब यो कसले हान्यो, किन हान्यो, अब विद्यार्थीसँग चाहिँ उसको के रिसिभी छ र विद्यालयसँग उसको चाहिँ के रिसिभी छ अब भन्ने कुरो चाहिँ अब बिस्तारै हामी पत्ता लगाउँला, यसलाई चाहिँ हामी इन्भेस्टिगेसन गरौँला। तर चाहिँ यसरी विद्यार्थीहरू पढ्न बसेको ठाउँ जो विद्यालयले चाहिँ यत्रो विद्यार्थीको लागि लगानी गरेर, अभिभावकहरूले लगानी गरेर आफ्ना केटाकेटीलाई पढ्न पठाएको ठाउँमा बाहिरको मान्छे आएर यो बिचरा ल हेर्नुहोस्, अभिभावकले यसरी किनिदिएको कपडा ल त्यो हेर्नुहोस् त, त्यो कपडाको हालत, आधा कपडा च्यातिदिएको छ, आधा कपडा यहाँ छैन भनेको छ। कसको कपडा हरायो नि यहाँ?
मेरो पनि हरायो।
मेरो पनि हरायो।
तिम्रो पनि कपडा हरायो? कहाँ सुकाएको थियौ तिमीले?
ऊ त्यहाँ माथि सुकाएको कपडा आधा कपडा त्यहाँ छ, आधा कपडा छैन।
आधा कपडा छैन। तिम्रो पनि हरायो?
हराउनु त हरायो होइन, उता फाले हामी।
त्यो तिम्रो बाहिर फालिदिएको छ होइन? अनि अरू तिमीहरूको कपडा अरू थियो कि नै?
कपडा त थियो तर त्यो मान्छे घरमा गएछ कि त्यसको कपडा छैन फेरि यहाँ।
मान्छे बिरामी भएर त्यसको कपडा छैन, त्यो मान्छे।
कपडा छैन त्यसको।
ए बिरामी भएको कपडा छैन होइन?
अँ छैन।
उसको पनि हराएको हो।
अँ।
अँ।
ए भाइ आउनु त। ल ल, तपाईँ देख्न सक्नुहुन्छ यसरी हानेको छ ढुङ्गा चाहिँ, त्यो माथिको त्यो झ्यालको साइड ल देख्न सक्नुहुन्छ, त्यो तोडिएको छ त्यो झ्यालको। अनि यताको पनि यो झ्यालमा चाहिँ यो ढुङ्गाले हानेर अनि यसरी चाहिँ यो फुटेको छ। कहाँ अर्को कहाँ छ? अनि यहाँ माथि पनि त्यो ढुङ्गा अट्केको रहेछ यो माथिहरू। अनि यहाँ ल हेर्नुहोस्, अब यसरी ढुङ्गाले हानेको छ, यो ढुङ्गाले हानेर यसरी तोडेको छ यहाँ। अनि यो माथि पनि यसरी ढुङ्गाले हानेको छ। अनि यहाँ तल चाहिँ सुत्छ को? अनि यहाँ पनि यो अब यसरी ढुङ्गाले लगाएको छ होइन, ठाउँ ठाउँमा ढुङ्गाले हानेर चाहिँ। अनि अब यहाँ माथि यो शिक्षक सुत्ने ठाउँ यता,
हामी सर यो विद्यार्थीको सर बाल विकासमा विद्यार्थी आधा
यो विद्यार्थी हो, यो पनि हिजै हानेको हो। ल हेर्नुहोस्, अब यो पनि अब यसरी ढुङ्गाले हानेको, यहाँ पनि। अन्त कहाँ छ?
अरू कपडा छैन। अब यता।
यता पछाडि पनि कपडै कपडा फालेको रहेछ। म हामीलाई देखाउनुहोस् है कहाँ कहाँ के के भएको छ भनेर। यसको अनुसन्धान हुनुपर्छ। यत्रो विद्यार्थीको भविष्य, यत्रो विद्यार्थी यहाँ यो विद्यालयमा पढ्छ र विद्यार्थीको भविष्यमाथि चाहिँ कसैले खेलवाड गर्न मिल्दैन र विद्यार्थीलाई चाहिँ राम्रोसँग कुनै पनि डररहित वातावरणमा चाहिँ शिक्षण पठन पाठन गर्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
यो हाम्रो विद्यालयमा यो 25 गते राति यो अज्ञात समूहबाट रातिको बेलामा विद्यार्थीको एउटा पवित्र संस्था यो शान्ति क्षेत्र विद्यालय शान्ति क्षेत्र जस्तो ठाउँमा तोडफोड हुने गरी विद्यार्थीलाई साङ्घातिक हमला हुने गरी कपडाहरू च्यातचुत पारिएको अवस्था छ र हाम्रो कुनै माथि त्यस्तो शङ्का त छैन, तर पुलिसमा हामीले जाहेरी गरेका छौँ। छिटोभन्दा छिटो विद्यार्थीहरूलाई भयरहित वातावरणमा विद्यालयमा बसेर पढ्न पाउने वातावरण सिर्जना गर्न प्रहरी प्रशासनबाट यथाशीघ्र चाहिँ अनुसन्धान गरी दोषीलाई कडाभन्दा कडा कारबाही होस् भन्ने हामी माग गर्दछौँ। र त्यस्तो कोही व्यक्ति आयो भने प्रहरी प्रशासनलाई विद्यालय परिवारको तर्फबाट र व्यवस्थापनको तर्फबाट गर्ने सहयोगको लागि हामी प्रतिबद्धता पनि व्यक्त गर्छौँ।